हेलो साथीहरू, स्वागत छ मेरो अर्को भ्लगमा। अनि म सधैँलाई आज पनि अर्को भ्लग लिएर आइसकेको छु। अनि आशा छ तपाईँहरू सबैजना सन्चो हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। अनि आज चाहिँ मैले भ्लग चाहिँ किचनदेखि स्टार्ट गर्दैछु। अनि अहिले चाहिँ मामको खाजा बनाउने बेला भयो नि त। अनि अब म यहाँ मामको खाजा बनाउँदै हाम्रो लागि पनि खाजा बनाउनु पर्ने हुन्छ साथीहरू। अनि म चाहिँ पहिले मामको खाजा रेडी गर्छु, अनि त्यसपछि हाम्रो खाजा बनाउनु पर्ला। आज अलिक जाडो जाडो छ। आज अब खै हाम्रो लागि के खाजा बनाउनु पर्ने हो थाहा छैन। मामको चाहिँ यहाँ आलु अघि धोएर राखेको हुनुहुँदो रहेछ मामले। अनि अब यो आलु मामलाई उसिनिदिन्छु, बुढी मामलाई, हाम्रो मामलाई। अनि हाम्रो मामको चाहिँ जहिले खाजामा आलु अनि चाउचाउहरू चियाहरू हुन्छ क्या। बुढी माम चाहिँ हुनुहुन्छ नि त, अनि उहाँले अरू खाजा खानुहुन्न, त्यही चाउचाउको भात अनि यही आलु अनि चिया खानुहुन्छ। अनि
होला गेस्ट हाउसमा गयो भने रिसाउनु होला।
म चाहिँ खाजा बनाउँदा बनाउँदा यहाँ अङ्कल आउनुभयो।
हे भेट भयो झम कसा जम राख्छु तिमीलाई यो दिलको माझमा गलबन्दी गलबन्दी जति यो तिमीले त मेरो बोलाउन खोजेको आफ्नै ठानेर। गलबन्दी जति यो तिमीले त मेरो बोलाउन खोजेको आफ्नै ठानेर। हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
दिनुहोस् ल अङ्कल, धेरै त छैन त्यही पनि हुन्छ
ल बाबु, ल ठिक छ बाबु, जय बाबु है, राम्रो पढेर लेखेर ठुलो मान्छे बन्नु बाबु, दायाँ बायाँ नलाग्नु, आफ्नो ख्याल गर्नु छोरी है।
हुन्छ। म चाहिँ भित्र काम गर्ने हो, यहाँ अङ्कल चाहिँ गीत गाउनु आउनुभएछ। अब धेरै दिनु धेरै हुँदैन आफूसँग, अनि काउन्टरमा जति थियो मैले त्यति दिएँ अङ्कललाई। अङ्कलले एकदम राम्रो आशीर्वाद दिएर अङ्कल जानुभयो। अनि मेरो चाहिँ यहाँ आलुमा पनि सिटी लाग्दो रहेछ, यहाँ एक सिटी लागेको साथीहरू। अब खाजा पाक्दैछ। अनि मैले चाहिँ साथीहरू थुक्पाको लागि पानी बसाएँ यहाँ। अनि मामको आलु चाहिँ पाकेर मैले उतारिदिएँ। अनि यो चाउचाउ पनि पाकिसक्यो। अब चाहिँ म मामको खाजा पुऱ्याउनु जान्छु पहिले। अनि मामको खाजा पुऱ्याएर आएर चाहिँ म थुक्पा पकाउँछु। मेरो केही देख्दिनँ म त, आँखै छैन यहीँ गएको त्यो पनि। मैले चाहिँ साथीहरू यहाँ मामको यहाँ चाउचाउ पाकेर मैले यहाँ चाउचाउ लगाइदिइसकेँ नि त हो यस्तो। अनि आलु चाहिँ यहाँ छ, आलु पनि छिटो गइसकेको छ। अनि यहाँ यो थुक्पाको लागि पानी बसाइराखेको क्या। अब माथिबाट म झरिँदा ठिक्क उम्लेको हुन्छ नि त। अनि यहाँ चिया पाक्दैछ। अनि आज चाहिँ अलिक जाडो जाडो पनि छ। अनि मामले पनि आज थुक्पा पकाउन त थुक्पा खाऊँ भन्नुभयो। अनि हाम्रो निवालाई पनि थुक्पा खानु मन छ अरे। आज चाहिँ म मेरै पारामा थुक्पा पकाउँछु, मेरो स्टाइलले। कस्तो हुन्छ साथीहरू। आज अलिक चिसो छ नि त अरू बेलाभन्दा, अलिक गर्मी गर्मी हुन थालेको थियो एक दुई दिनदेखि। फेरि आज चाहिँ अलिक चिसो छ क्या काठमाडौँमा, त्यही भएर म चाहिँ अब मामको खाजा पुऱ्याउँछु पहिले। मामको खाजा पुऱ्याएर ठिक्क पानी उम्लिन्छ। म चाहिँ मामको खाजा लगेर माथि जान्छु साथीहरू। मामको खाजा यहाँ छ। अनि मामले चाहिँ 3-4 बजीतिर यसरी बत्ती बाल्नुहुन्छ। अनि बत्ती बालेपछि खाजा खानुहुन्छ नि त। मामलाई खाजा दिएर म फर्केँ। अब चाहिँ म तल गएर हाम्रो लागि खाजा बनाउँछु। अब चाहिँ म यहाँ एउटै मात्रै काम गर्नु पर्दा पनि एकदम सजिलो हुन्थ्यो नि साथीहरू, के गर्नु, एकजना छु, यता पनि उता पनि उता पनि हुन्छ, अनि काम त कति ढिलो हुन्छ हुन्छ। एउटा एउटा काम एकसुरले गर्दा छिटो हुन्छ, तर अब एउटा काम यता अर्को उता उता। म चाहिँ यहाँ बाहिर दाइलाई चिया बनाइदिनु पर्ने भयो, चिया पनि बसाउँछु, त्यस पछाडि आलुहरू तास्छु। दुध चिया होइन निमा, दुध चिया होइन। प्याज अनि यो टमाटर अनि यो के पो चना, मटर चाहिँ थिएन हामीसँग, अनि हामी चाहिँ यो चना चाहिँ बिहान बिहान, ओ my God बत्ती मारेको त कालो पो भयो। अनि हामी चाहिँ यो चना चाहिँ जहिले जहिले खान्छौँ नि त बिहान बिहान अलिअलि, अनि त्यही भएर बत्ती बालिदिनु पऱ्यो। अनि चना खान्छु नि, त्यही भएर चना थियो, अनि त्यही भएर मैले मटर भिजाइनँ, अनि चना र यो आलुको रस बनाउँछु। यहाँ यति छ। यहाँ मैले यो रसको लागि यो कुकर बसाएँ, अनि यहाँ थुक्पा पाक्दैछ। कराई बाङ्गो भएछ हौ, ठुलो, यो ठुलो चुल्हामा सारेको कराई नै बाङ्गो भयो। अनि यहाँ अब हरियो खोर्सानी एक दुईवटा काट्नु पऱ्यो। हरियो खोर्सानी काटेर यहाँ म मिसाउँछु, अनि त्यस पछाडि पकाउँछु। अब चाहिँ म यहाँ तेल लाउँदै गर्नु पऱ्यो। तेल पनि मैले धेरै लाइनँ, कस्तो नदेखेको तेल धेरै लाइनँ मैले, त्यो लाएँ। अनि यहाँ प्याज चाहिँ काटेँ मैले। अब म खुर्सानी काटेर मिसाउँछु, अनि त्यस पछाडि कुकरमा लगाएर सब्जी बनाउँछु। अनि पानी धेरै भयो के भयो, पानी धेरै भयो जस्तो छ सबै। बेसार लगाएको यहाँनिर, बेसार अलिक लागेन थुक्पामा चाहिँ। को हौ, कतानिर बोलाएको कसले? ए ग्यासको गाडी चाहिँ यहाँ रहेछ यहाँनिर, अनि पछाडिदेखि गाडीलाई हर्न बजाएको छ। म त यहाँ बाहिर ग्यास पो आयो होला भनेर हेरेको त। अनि अब चाहिँ म सब्जी रस बनाउँछु, थुक्पा पनि पाक्नु आँट्यो सबै। यो हजुर बाहिर जानु भएको छ भाइ, अनि दिदी चाहिँ माथि जानु भएको छ। अँ मामले बोलाउनु भयो अरे कि, अनि भाइ स्कुलबाट आउनुभएछ। अनि के डोलो पऱ्यो कि क्या हो, मैले त अघि सुरुमै बेसार लगाएको थिएँ, तर बेसार चाहिँ खै के भएर खासै लागेन। मैले तेल पनि लगाइदिएको थिएँ नि त थोरै, त्यही भएर लागेन जस्तो छ। गाँठो पऱ्यो कि क्या हो, गाँठो त नपर्नु पर्ने हो। धनियाँको दाना र यो के पो, यो के भन्छ ज्वानो होला हौ, त्यसलाई यहाँ पड्काइदिन्छु मजाले। यो कालो भयो, कालो हुँदो रहेछ, अलिक डढोस्। थुक्पाको यहाँ उयो भयो जस्तो छ हौ गाँठो। यो थुक्पामा यो भाँडै अलिक सानो भएको चाहिँ कम्ती अप्ठ्यारो हुँदैन पकाउन पनि। पानी कम भयो जस्तो छ, पानी अलिकति थपिदिनु पऱ्यो तातो पानी।
पुरा लगाइदिनु पर्यो यो। अब यो पनि डढिसक्यो। अब चाहिँ म यहाँ टर्च बनाइदिएँ। लगाइदिन्छु। प्याज ढलोस् अब एकछिन। यहाँ थुक्पा पनि चलाउँदा गर्नु पऱ्यो। मैले चाहिँ यहाँ कस्तो साफ गरेको थुक्पा पाक्यो, थुक्पालाई धोइदिएँ। अनि यहाँ यो सब्जी पकाउँदैछु, सब्जी यतिको भयो। अब चाहिँ म यसलाई चाहिँ यहाँ मैले सब मरमसला लगाइसकेँ। अब यसलाई चाहिँ म यहाँ पानी लगाइदिन्छु। पानी लाउ कस्तो पानी लगाइदिएँ। पानी लगाएर यसलाई चाहिँ म छोपिदिन्छु। अनि सुई सुई सिटी लगाइदिन्छु फ्याट्टै पाक्ने गरी। अनि चाहिँ निकालेर खानुपर्ने हुन्छ। अनि मेरो थुक्पा रेडी हुन्छ। माम बहिनीले पनि जानुभएको छ स्कुल, अनि मामहरू पनि ठिक्क आउनुहुन्छ, माम बहिनीहरू। अनि हामी हाम्रो नास्ता खान्छौँ। अब यो चाहिँ मस्तले यहाँ सिटी लाग्छ। अनि एकछिन म बस्दै गर्छु, म गलेँ पनि एक्लै यता उता। अनि यो म यस्तो लथालिङ्ग भएको छ, सबै मसला नुन बाबुको सबै त्यही भएको छ। यसलाई सफा गर्छु। अनि यसलाई सफा गरेपछि अब थुक्पा माथिबाट लाउनको लागि धनियाँ प्याज खुर्सानीहरू काट्छु। अनि साथीहरू म प्याज खुर्सानी धनियाँहरू काट्छु। धनियाँ चाहिँ यहाँ राखेको छु। मैले चाहिँ धनियाँहरू पनि काटी सफाइ यहाँ छ। अनि निम्बु यहाँ छ। अनि निम्बु चाहिँ मैले काटिनँ किनभने तितो भइहाल्छ नि त। अनि यहाँ रस पाक्दैछ। अनि अब चाहिँ मामहरू पनि आइपुग्नु आँट्नुभयो होला। टाइम भयो बहिनीको बिदा हुँदैछ, खै अहिलेसम्म आउनु भएको छैन। यो हामी चाहिँ यसरी राख्छौँ क्या, यो के पो चना चाहिँ फ्रिजमा। अनि बिहान बिहान अलिअलि खान्छौँ, कहिलेकाहीँ कहिलेकाहीँ दिउँसो भुटेर खान्छौँ चना। त्यही भएर मटर खान्छ दिनाम र मैले चाहिँ आज रस पनि चना र आलु बनाइदिएको। रस पनि पाकेछ। अनि अब यसलाई चाहिँ म यसरी मिचिदिन्छु यसरी। अनि यो मिचेर चाहिँ अनि फेरि पानी लगाएर उमाल्नुपर्छ। अनि रस रेडी। मैले चाहिँ मिचेर यतिको बनाइदिएँ। अनि यहाँ चाहिँ म तातो पानी लगाउँछु। तातो पानी यहाँबाट निकालेर तातो पानी लगाइदिन्छु। अनि चाहिँ ठिक्क आइपुग्नु भएछ, मामहरू पनि आइपुग्नु भएछ त्यहाँ। ठिक्क पाक्यो, ठिक्क मामहरू आउनुभयो। मैले पानी मिलाउनु पाक्यो है पाक्यो। अब खै हौ पानी। हामी चारजना छौँ, माम, बहिनी, म अनि निमा। अहिले चाहिँ भाइ चाहिँ कलेज के भयो भाइ चाहिँ कलेजदेखि आउनु भएको छैन। बहिनी र तपाईँको लानु कि म र निमाको म ल्याउँछु।
ग्यास बन्द गर्दै म त त्यहाँ।
अँ हुन्छ, भाइलाई त्यहाँ राखिदिएको
भाइ चाहिँ फेरि चुली खान्छ नि फेरि।
चुली अरे।
चुली दुई प्याकेट त हामीलाई ठिक्क मात्रै होला नि।
अँ
सुप खाएर नुन छ कि छैन फेरि।
नुन लाग्यो होला, नुन पनि चाहियो लाग्यो।
छ।
निमा
यसो खाऊ भने।
This one is mine.
यो लाने दिदी पिली।
म त।
यहाँ बस, म अलिकति पिरो अचार पनि ल्याउँछु। भरे।
कागती चाहिँदैन।
भान्सेको पालो लास्टमा आउँछ साथीहरू, मेरो पालो। कम्चोडा निकाल्नु अयो। अब हप्ता हप्तामा खायौँ नि त हामीले, 2-3 हप्ता त हामीले डेली खायौँ त्यतिखेर। अनि योचोटि त कति धेरै टाइम पछि पो खायौँ।
दुईटा शनिबार शनिबार चाहिँ खानु पर्ने रहेछ कि 10 दिन 12 दिनको बिचमा।
कस्तो भएछ खाइदिनु खाएँ ल। आज अलिक चिसो पनि थियो नि म्याम, अरू बेलाभन्दा अलिक अलिक चिसो थियो नि आज।
हो र,
बिहानै मलाई त बिहानदेखि नै आज चिसो लाग्यो।
नुहायो होला नि कि नुहाएन?
हिजो चाहिँ नुहाएको। थुक्पा त मैले धेरै पाकेको जस्तो लाग्दै थियो, ठिक्कको भएछ। रस बनाउँदै थिएँ, कस्तो भयो?
बर्बादै पारेछ, के गर्नु?
राम्रो।
तिमीले त झरै गर्नुभयो, तिमीले त झरै गर्नुभयो।
यहाँ खाइसक्यौँ, खाइसकेर बसेको छौँ। अगायो शुभेच्छा? कि अगाएन?
अगाएन होला नि, के गर्नु?
अगाएन? दिन्न अनि।
त्यो रिक्सामा जाने अहिले भरे फेरि म त साथी जाने है, म त सुतेको त त्यहाँबाट थाहा पाउँछु।
अलिकति होला अनि अलिकति लगाइदिनु अनि भोलि पछि भोलि पकाउला।
त्यहाँ रिक्सामा जाने भोलि पकाउनु।
अनि हामीले चाहिँ खाइसक्यौँ, अनि अघायो पनि, आजको हाम्रो खाजा थियो। अनि म चाहिँ भिडियो चाहिँ यहीँ एन्ड गर्छु, अब काम गर्नुपर्ने हुन्छ। आजको भ्लग चाहिँ यति नै थियो साथीहरू, कस्तो लाग्यो कमेन्ट गर्नु नभुल्नु होला है।